नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल हुनुहुन्छ। रामचन्द्र पौडेलजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर,
आज 15औं गणतन्त्र दिवस, तपाईँलाई शुभकामना पनि दिन चाहन्छु। जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद। मेरो पनि शुभकामना छ। आज गणतन्त्र दिवसको दिन हो। नेपाली जनताले आफ्नो हातमा राज्य सत्ता आफ्नो हातमा ल्याएको दिन हो र यो 19औं शताब्दीबाट यो 20औं शताब्दी सुरु हुँदा नहुँदैदेखि जनताले आफ्नो हातमा सत्ता ल्याउने सङ्घर्ष सुरु गरेका हुन् विश्वभरिबाट र नेपालमा धेरै ढिलो गरेर जनताको हातमा राजसत्ता आयो र यो गणतन्त्र दिवस नेपाली जनताको लागि मुक्तिको दिवस हो र त्यसको उपलक्ष्यमा म सम्पूर्ण नेपाली जनतालाई हार्दिक बधाई, शुभकामना र चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्छु।
होइन, गणतन्त्र त आयो, जनताले के पाए मलाई बताउनुहोस्, त्यहाँबाट सुरु गरौँ।
जनताले विकास पाएका छन्, जनताले संविधान पाएका छन्, जनताले समावेशिता पाएका छन्, जनताले गाउँ गाउँमा एउटा चहल पहल, राजनीतिक विकास, गाउँ गाउँमा बजेट पुगेको छ र चाहिँ बाटो घाटो, शिक्षा, स्वास्थ्य सारा विकास भइरहेको छ। जनताको आर्थिक स्तरमा विकास भएको छ, जनताको जीवनस्तर बढेको छ, आयु बढेको छ, सबै कुरा बढेको छ। जनताले पाएका छन्, पाएकै छैनन् भनेर यहाँ नेगेटिभ प्रचार गर्नेहरू, यो प्रतिगामीहरू त्यो बेलामा 30 वर्ष के गरे? केही पनि गरेनन्। राणाशाहीले के गर्यो दुनियाँमा? त्यो सबै हाम्रो इतिहास हामी बिर्सन्छौँ चाँडै। हामी अतीतका चाहिँ अपराधहरूलाई हामी बिर्सन्छौँ, भ्रष्टाचारीहरूका अपराधलाई हामी बिर्सन्छौँ अनि अहिलेको कुरालाई हामी चाहिँ नेगेटिभ मात्रै कुरा भन्छौँ। भएका उपलब्धिलाई हामी भन्न सक्दैनौँ, सुन्न सक्दैनौँ, महसुस गर्न सक्दैनौँ। आफैले भोगिरहेको यत्रो ठुलो परिवर्तनलाई हामीले स्वीकार गर्दैनौँ। त्यसो भएको हुनाले म भन्छु, परिवर्तन जति हुनुपर्ने त्यति भएको छैन। अवश्य पनि उपलब्धि हासिल जति हुनुपर्ने भएको छैन। नेपाल दुनियाँमा सबैभन्दा सुन्दर राष्ट्र हो। यो सबैभन्दा सुन्दर हुनपर्ने हो, हुन सकिसकेका छैन। यसको विकास चाहिँ जति हुनपर्ने त्यति भएको छैन, तर धेरै भएको छ।
होइन रामचन्द्रजी, तपाईँ त अब जनताको लागि होइन, सिस्टमको लागि लडेको नेता, मलाई के बताउनुहोस् भन्दाखेरि जनताले छ नि व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन भएन भनेर किन भनिरहेका छन् त?
अब अलिकति राजनीतिक संस्कारको विकास भइराखेको छैन, चरित्रको विकास भइराखेको छैन, कल्चरको निर्माण भइरहेको छैन, होइन? अझै पनि मान्छेको आदत बदलिएको छैन, अझै पनि मान्छेको बानी व्यवहारमा ठुलो चेन्ज आउन सकेका छैन। त्यसलाई चाहिँ एकै दिनमा हुँदो पनि रहेनछ र अलिकति नेतृत्वमा भएका मानिसहरूकै चारित्रिक कमजोरीले पनि जनतामा निराशा चाहिँ अझै व्याप्त छ। त्यसो भएको हुनाले म सधैँ भनिरहेको छु, नेता, नेतागण, पार्टीका चाहिँ सञ्चालकहरू, राज्य सञ्चालकहरू ठिक ठाउँमा रहन पर्यो, माथिदेखि तलसम्म सुध्रिन पर्यो, देशको प्रधानमन्त्री कार्यकारी प्रमुखबाटै सुधार हुन पर्यो र चाहिँ एउटा परिवर्तन चाहियो। वास्तवमा जनताले अनुभूति गर्न पाउनुपर्छ परिवर्तनको। त्यो चाहिँ अझै पनि हुन सकेको छैन, तर उपलब्धि केही भएको छैन भन्ने कुरा गलत हो।
होइन, हाम्रो देशमा तपाईँलाई थाहा छ गणतन्त्रमा पनि भ्रष्टाचार हुन्छ, कुशासन हुन्छ, विकास निर्माण एकदम कम हुन्छ, विकास खर्च हुन सक्दैन, अर्थतन्त्र सङ्कटमा छ, जनताहरू यतिखेर समस्या नै समस्या छ, महँगीको भार छ नि, जनताले खेपिरहेका छन् नि त, फेरि समस्या त छ नि।
हो, एकदमै समस्या छ, छैन भनेर भन्न सकिँदैन, तर समस्याको बिचमा पनि यही डेमोक्रेसीले नै समाधान दिन्छ। यो चाहिँ जुन आगोले पोल्छ त्यही आगोले सेक्ने चाहिँ भन्छ नि, त्यसकारण चाहिँ समस्या आउँछन्, तर समस्या टरेर पनि जान्छन् र समाधान उपचार पनि यही भित्रै छ। उपचार रोग लाग्छ तर उपचार पनि यहाँ भित्रै छ। अब यो डेमोक्रेसी, लोकतन्त्र, गणतन्त्र जो आएको छ, म भन्छु लोकतन्त्रको विकल्प बढी लोकतन्त्र हो, मोर डेमोक्रेसी, डेमोक्रेसीको अल्टरनेटिभ मोर डेमोक्रेसी। त्यसकारण चाहिँ अझ डेमोक्रेटाइज गर्नु पर्यो सोसाइटीलाई, लोकतान्त्रिकरण गर्नु पर्यो समाजलाई, हरेक व्यक्तिले आफ्नो अधिकार र कर्तव्यको चाहिँ बोध गर्न पर्यो, अधिकार र कर्तव्य बुझेका नागरिक बन्न पर्यो। बढी नागरिक, बढी लोकतान्त्रिक नागरिक चाहियो देशलाई, बढी लोकतान्त्रिक नेता चाहियो, बढी लोकतान्त्रिक पार्टी चाहियो, बढीभन्दा बढी लोकतान्त्रिक आचरण र संस्कार चाहियो हामीमा। त्यसको खोजी, त्यसको प्रयास अब जारी रहनुपर्छ र चाहिँ बिस्तारै विकास हुँदै जान्छ। इभोल्युसनरी थ्योरी भन्छ नि, त्यस कारण सुधार हुँदै जाने यो बाटोमा हामी अगाडि बढ्नुपर्छ।
अब तपाईँ समाजवादको व्याख्या त, तर बीपी कोइरालाको समाजवाद भन्दा पनि अहिले संविधानमा चाहिँ समाजवाद उन्मुख अर्थतन्त्र अथवा देशको विकासको कुरा आइरहेको छ र कम्युनिस्टहरूले के भनेका छन् भने योभन्दा पनि अर्को उत्कृष्ट व्यवस्थामा जानुपर्छ, कम्युनिस्टहरूको सोच छ। तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त?
अब हेर्नुहोस्, कम्युनिस्टहरू उनीहरूमा पुरानो ह्याङओभर अझै पनि हटेको छैन। अब चाहिँ मार्क्सवादमा के कस्ता विसङ्गतिहरू थिए, विरोधाभासहरू थिए, कसरी अतिरञ्जित कुराहरू गरिए, मूल्यको अतिरिक्त मूल्यको सिद्धान्त कसरी अव्यवहारिक सिद्ध भएको छ दुनियाँमा आज। त्यसकारण चाहिँ के अरे सर्वहाराको अधिनायकवादको सिद्धान्त कसरी कोल्याप्स भएको छ, कसरी त्यसको चाहिँ भण्डाफोर भएको छ, होइन। अब यो कुरालाई चाहिँ ध्यानमा राख्न अझै पनि हाम्रा कम्युनिस्ट महसुस गर्न सक्दैनन्, होइन। अब चाहिँ त्यस तर कुरा के हो भनेदेखि शाश्वत सत्य भनेको फेरि पनि डेमोक्रेसी नै हो। शाश्वत सत्य भनेको लोकतन्त्रका मूल्यमा, समाजवाद पनि लोकतन्त्रका मूल्य र मान्यतामा आधारित समाजवाद हामीले संविधानमा लेखेका छौँ। लोकतन्त्रको मूल्य र मान्यताभन्दा बाहिरको समाजवाद कम्युनिस्टले खोजेका हुन् भने त्यो व्यावहारिक छैन, त्यो जनताको लागि स्वीकार्य छैन, त्यो कल्याणकारी हुँदैन, त्यो दुनियाँको लागि, समाजको लागि, विश्वको लागि नै त्यो कल्याणकारी कुरा होइन, त्यो विध्वंसकारी कुरा हो।
त्यसमा हाम्रो देशमा व्यवस्था परिवर्तन गर्न चाहनेहरूलाई चाहिँ तपाईँ भन्नुहुन्छ अहिलेको अवस्थामा लोकतन्त्र नै उत्कृष्ट व्यवस्था हो, यसको विकल्प छैन।
यो व्यवस्था परिवर्तन होइन, यो व्यवस्थामा सुधार गरेर यसलाई स्थायित्व चाहियो। आज नेपाललाई चाहिएको हेर्नुहोस्, स्थायित्वको कुरा छ। नेपाललाई राजनीतिक स्थिरता चाहियो। अस्थिरताले गर्दा देशको विकास सबै भद्रगोल भयो। एउटा काम सुरु भयो, त्यो सरकार गयो, त्यो व्यवस्था गयो, फेरि त्यो अर्कातिरबाट सुरु गर्यो, फेरि गयो, कति बनाउँदै भत्काउँदै कति सुरु गर्ने। त्यसकारण चाहिँ निरन्तर विकास गर्नलाई समय चाहिन्छ, स्थायित्व चाहिन्छ। र नेपाललाई चाहिने तीन चारवटा कुरा छन् अहिले सिधै भन्दा। एउटा राजनीतिक स्थिरता चाहियो, त्यसले चाहिँ एउटा विकास गर्ने अवसर मिल्छ। एउटा सुशासन चाहियो, त्यसले गर्दा सही ढङ्गको विकास हुन्छ। अनि अर्को सामाजिक न्याय चाहियो, त्यसले गर्दा समाजमा व्यवस्था कायम हुन्छ। त्यसपछि विकास, त्यस जगमा विकास हुनु पर्यो। विकासले राष्ट्रलाई उन्नतिमा लान्छ, राष्ट्रको समृद्धि, राष्ट्र बनाउने काम हुन्छ, राष्ट्र बचाउने काम हुन्छ। आज राष्ट्र बनाउने र बचाउने कामको जरुरी छ।
होइन, तपाईँले जसरी अहिलेको अवस्थामा छ नेताहरू सुध्रिनुपर्छ, कार्यशैलीहरू सुधार्नुपर्छ नेताहरूले, किनभने विगतमा पनि नेताहरूले कमी कमजोरी गर्दाखेरि देशमा व्यवस्था परिवर्तन भयो, गणतन्त्रको विकल्प आज फेरि पनि जनताले खोज्ने हो कि जनता भनेको जनार्दन हो र यसपटक स्थानीय तहको निर्वाचनमा पनि जनताले स्वतन्त्र व्यक्तिहरूलाई जिताएका छन्। तपाईँ नेपालको छ नि समग्र अहिलेको राजनीतिको कुरा गर्दाखेरि हामी कहाँ चुक्यौँ त ल भन्नुहोस् ल, अब हामी चुक्यौँ, कहाँ चुक्यौँ?
अब नेपालको समग्र राजनीतिको कुरा गर्दाखेरिमा नेपालमा हेर्नुहोस्, एउटा प्रवृत्ति छ नेपाललाई स्थिर हुन नदिने। नेपालमा स्थिर शासन, स्थिर सरकार, स्थिरता भन्ने कुरा नै हुन नदिएर अस्थिर राखेर नेपालको विकासलाई अगाडि बढ्न नदिने एउटा दुराशय छ यहाँ। त्यसकारण लडाइँ त्यसैका विरुद्ध छ। नेपाललाई स्थायित्व दिने प्रयास चाहिँ हामीले गरिरहेका छौँ। अहिले हामी गठबन्धन गऱ्यौँ, त्यो के को लागि भन्दाखेरिमा नेपालमा स्थिरता ल्याउनको लागि, स्थिरता ल्याएर सुशासन कायम गर्न र त्यसबाट विकास गराउन, उन्नति गर्नको लागि स्थिरता चाहिएको छ। स्थिरताको ल्याउने र स्थिरता हुन नदिने शक्ति, डेमोक्रेसीलाई मजबुत गराउने र डेमोक्रेसीलाई कमजोर गराउने शक्ति, यसको बिचमा नै नेपालमा अहिले पनि द्वन्द्व जारी छ। त्यसकारण चाहिँ यो गठबन्धन जो भएको छ, जो परिवर्तन जो आयो, यो परिवर्तन वास्तवमा भनियो भनेदेखि त्यो शान्ति, विस्तृत शान्ति सम्झौताको पृष्ठभूमिमा आएको परिवर्तनलाई हामीले बुझ्न सक्नु पर्यो। त्यो परिवर्तनको महत्त्व महसुस गर्न सक्नु पर्यो हामीले, र यसलाई बचाएर राख्नु नै हाम्रो लागि, नेपालीको लागि कल्याणकारी कुरा हो भनेर महसुस गर्नु पर्यो। त्यसो भएको हुनाले यो राजनीतिक स्थिरता, यो सब संविधान जो आयो, यसले जो उपलब्धि आएका छन्, उपलब्धि महिलाले, दलितले, गरिबले, सारा तल्लो तहमा कुना काप्चामा बसेका जनताले जो अधिकार पाएर अहिले उपयोग गरिरहेका छन्, यसलाई जोगाउने कुरा हो अहिलेको। यसलाई जोगाएर मुलुकलाई अगाडि बढाउने हो, मुलुकको विकासलाई अगाडि बढाउने कुरा हो। र यसभित्र विकृति विसङ्गतिहरू जो आएका छन् यसलाई उछित्तो काट्नुपर्छ, भ्रष्टाचारको चाहिँ उछित्तो काट्नुपर्छ, कमिसन तन्त्रलाई चाहिँ निषेध गर्नुपर्छ, त्यसलाई बहिष्कार गर्नुपर्छ र चाहिँ सुशासनको पक्षमा देशलाई लानुपर्छ। मुख्य कुरा त्यही हो, विकृति विसङ्गति, भ्रष्टाचार, कमिसन तन्त्र, ढिला सुस्ती, यो ठग्नी, सारा देशलाई लुटेर खाने लुटेराहरूबाट देशलाई बचाउनुपर्छ।
त्यसमा जहाँ पाँच दलीय गठबन्धनको सरकार छ हाम्रो देशमा। अब तपाईँ गठबन्धनको पक्षधर नेता, तपाईँले गठबन्धन बनाउन पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। अब स्थानीय तहमा त तपाईँले गठबन्धन गर्नुभयो, तर फेरि सङ्घ र प्रदेशमा पनि तपाईँ गठबन्धनकै साथ जाने कि एक्लै जाने नेपाली कङ्ग्रेस निर्वाचन?
यो गठबन्धनमा पाँचवटा पार्टी किन आएका हुन् भने पाँचवटै पार्टीले यो संविधानलाई के जोगाउनुपर्छ, यो परिवर्तनलाई जोगाउनुपर्छ, प्रजातन्त्र जोगाउनुपर्छ, प्रतिगमनबाट बचाउनुपर्छ समाजलाई, देशलाई भन्ने कुरामा सहमत भएर पाँचवटा पार्टी एउटा प्रिन्सिपलमा आधारित भएर एक ठाउँमा आएका हुन्। अब यिनीहरूले आफ्नो चाहिँ त्यो लक्ष्यलाई भुल्नु हुँदैन र त्यो लक्ष्यलाई साथमा लिएर यो पाँचवटा पार्टीले नेपालमा आएको परिवर्तनको रक्षा गर्ने आफ्नो प्रतिबद्धताको साथ, नेपालमा जनताले पाएको अधिकारको सुरक्षा गर्ने कुराको साथ, नेपालको उन्नतिको लागि, नेपाली जनताको सार्वभौम सत्तालाई साकार गर्नको लागि पाँच पार्टी मिल्नुपर्छ। आउँदो चुनावमा पनि मिलेरै चाहिँ जानुपर्छ। अझै अस्थिरताका काला बादलहरू छाइरहेका छन्, अझै षड्यन्त्रहरू भइरहेका छन्, अझै नेपाललाई खेलाएर चाहिँ नेपाललाई उन्नति गर्न नदिने प्रपञ्चहरू अझै पनि बेला बेलामा मुन्टो उठाइरहेका छन्। त्यसका विरुद्ध सचेत भएर पाँच पार्टी मिलेरै आउँदो चुनाव पनि लड्नुपर्छ र चाहिँ राजनीतिक स्थिरता दिनुपर्छ, स्थायी सरकार दिनुपर्छ अनि देशको उन्नति गर्यो भने नेपाल पृथ्वीमा स्वर्ग बन्छ।
त्यसो भए मलाई के बताउनु भने आज प्राइम टाइम टेलिभिजनको पनि पाँचौँ वार्षिक उत्सव हो। हामीले गणतन्त्रै आएको दिन छ नि, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको दिन टेलिभिजनको स्थापना गऱ्यौँ। किन भन्दाखेरि सिस्टमको पक्षमा हाम्रा देशका सञ्चारकर्मीहरू छन्, लोकतन्त्रको पक्षमा छन्, विधिको शासनको पक्षमा छन्।
अब हेर्नुहोस्, यो नेपालमा जब बहुदल आयो नि, त्यहाँभन्दा यता आएपछिको सबैभन्दा ठुला उपलब्धिमध्ये मिडिया क्रान्ति हो। मिडिया क्रान्ति ठुलो क्रान्ति भएको छ मिडिया क्षेत्रमा। त्यसकारण चाहिँ नि त्यसै सिलसिलामा यो प्राइम टाइम पनि उथल पुथल एउटा चाहिँ तहल्का मचाउँदै आएको छ नेपाली समाजमा। यसले चाहिँ नि मानिसहरूलाई सचेत गराउने, जागरुक गराउने, क्वेसन प्रश्न उठाउने, उत्तर खोज्ने, यो सबै काम यसले चाहिँ सूचना दिने काम चाहिँ यो चाहिँ प्राइम टाइमले गरेको छ। प्राइम टाइमले चाहिँ डेमोक्रेसीको विकासमा मद्दत पुर्याएको छ, जनचेतना जगाउने कुरामा मद्दत पुर्याएको छ। त्यसो भएको हुनाले यसले गणतन्त्र सँगसँगै यसले पनि जुन चाहिँ 5 वर्ष अहिले पार गर्दैछ, त्यसको लागि म गणतन्त्रको यो उपलक्ष्यमा प्राइम टाइम टेलिभिजनलाई हार्दिक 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 शुभकामना दिन्छु।
Thank you so much Ramchandra पौडेलजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।